Shall we take
One becomes live. Coming together.
हाम्रो समस्या के भयो भने एकातिर हामीसँगको पुँजीको बेस असाध्यै सानो भयो, हाम्रा रिस्कहरू चाहिने हामीले वहन गर्नुपर्ने दायित्वहरू बढ्दै गए। त्यसमा पनि हाम्रो बिचको अनहेल्दी कम्पिटिसनले हामीलाई के गर्यो भने 2 रुपियाँमा अब हामीले डोजरको बिमा गर्न थाल्यौँ, 2 रुपियाँमा होइन। हामीले प्रत्येकलाई प्रसन्न बनाउन खोज्यौँ, हाम्रो आफ्नो कस्टलाई कर्टेल गरेर। हामी सर्भाइभ गर्नुपर्छ भन्ने पनि थिएन। हामीले जसरी भए पनि आफ्नो ट्रेडको भोल्युमलाई बढाएको देखाउनु पर्यो ताकि हाम्रो रिटेन्सन भइराखोस् भन्ने खालको मान्यतामा हामी चल्यौँ। यसले गर्दाखेरि सिङ्गे बिमाको बजार बदनाम भयो। बिमाप्रतिको विश्वसनीयता पब्लिकमा मात्रै होइन, सरकारमा पनि रहेन। सरकारले पनि बिमा कम्पनीको कुनै मिटिङ हुन थालेको बेलामा यो के हो भनेर सोद्धाखेरि सरकारको प्रमुखले यो बिमाको मिटिङ भन्दाखेरि ए पैसा नदिने बिमा भन्ने खालको मनस्थिति हामीले बनायौँ। यसलाई परिवर्तन गर्नु ज्यादै आवश्यक थियो। यसको परिवर्तनको लागि दुईवटा काम गर्नु जरुरी थियो। एउटा, कम्पनीहरूले चाहिने आफैभित्र चाहिने गभर्नान्स क्रिएट गर्नु पर्यो। गभर्नान्सका प्रिन्सिपलहरूलाई, गभर्नान्सका चाहिँ तपाईँका नर्म्सलाई हामीले मान्छौँ भनेर हिँड्नु पर्यो। एउटा हाम्रो अर्को बदनामीको कारण के थियो भन्दाखेरि मैले भने हाम्रो साइज असाध्यै सानो भयो। 5 वर्षको तपाईँको 1 अर्ब रुपियाँ 5 वर्ष अगाडि घोषणा गरेको बल्ल बल्ल अहिले पुर्याइएको 1 अर्बको 5 वर्ष अगाडिको चाहिँ पैसासँग तुलना गरौँ न हामी कति पैसा हाम्रो हामी कति पैसा हो आजको दिनमा। त्यो अवस्थाले हामीलाई के बाध्य बनायो भने अब यदि हामीले कम्पनीका पुँजी बनाएनौँ भने कम्पनीले चाहिने दायित्व तिर्न सक्दैन, कम्पनीले आफूलाई एक्सपान्ड पनि गर्न सक्दैन, कम्पनीले इनोभेसनमा पनि जान सक्दैन, कम्पनीले कुनै रिसर्चको काम गर्न सक्दैन भन्ने हाम्रो फाइन्डिङ्स रह्यो। र त्यो फाइन्डिङ्सलाई बेस बनाएर हामीले एउटा निर्णय गऱ्यौँ के भने अब अहिलेको कन्टेक्स्टमा एक वर्षभित्रमा हाम्रो पुँजीको साइज यति भएपछि 5 वर्ष अगाडिको हामीले बनाएको 1 अर्बको हामीले घोषणा गरेको पुँजी बराबर हुन्छ बल्ल। त्यस कारणले अहिले निर्जीवन बिमा कम्पनीहरूले 2.5 अर्बको पुँजी कायम गर्नु पर्यो। एक ठाउँमा 2.5 अर्ब रुपियाँको पुँजी छ, एक ठाउँमा 1 अर्बको पुँजी छ। 2.5 अर्बको पुँजी भएको कम्पनीले त डेफिनेटली धेरै उसले चाहिँ आफ्नो पुँजीको बराबर रिस्क लिन पाउँछ नि। अनि 1 अर्ब भएको पुँजी भएको कम्पनीले त उसले यदि 2.5 अर्ब बराबरको रिस्क लिएको छ भने त्यो कर्टेल गर्नु पऱ्यो नि, घटाउनु पऱ्यो नि। ऊ त 1 अर्बभन्दा माथि उसले रिस्क त लिन पाउँदैन नि। त्यो स्टडी हामी गर्छौँ। अब विद्यमान पुँजीले न वृद्धि नगरेको पुँजीले कति रिस्क मार्केटको अब्जर्भ गर्न पाउने हो र त्यहाँबाट चेक हामी गर्न सुरु गर्छौँ। अर्को पनि कुरा मैले नोट आउटमा भन्ने हो भने हामीले खोजिरहेको पोलिसीले चाहिँ यो मुलुकभित्र बिमाको क्षमता विकास गर्नु खोजेको हामीले। तिनको बिमा गराउनको लागि तपाईँले लोकल गभर्मेन्टलाई समात्नुहोस्, लोकल गभर्मेन्टलाई कन्भिन्स गर्नुहोस्। कर्णालीले त गर्यो त, कर्णालीले आफ्नो सबै जनताको तपाईँको दुर्घटना बिमा गरिदिएछ, कति पैसा लाग्यो? त्यो उदाहरण हो होइन। एउटा लोकल बडीले आफ्ना चाहिने आफ्नो भूगोलभित्र भएको चाहिँ जम्मै मार्जिनलाइज कम्युनिटीको चाहिँ तपाईँको दुर्घटना बिमा गरिदिन सक्छ नि, उनका जम्मै गोखरको बिमा गरिदिन सक्छ नि। किनभने पहिला आएर तपाईँको समस्या ठोकिने भनेको लोकल गभर्मेन्टसँग हो। आफ्नो पपुलेसनलाई हेर्नुपर्ने दायित्व भनेको गभर्मेन्टको हुन्छ। अनि उसले दिने घटना घटेपछि उसले दिने आर्थिक सहायता चन्दा पुरस्कारको सट्टामा त्यो पैसालाई चाहिँ नि उसले चाहिँ नि बिमामा लगाइदिने हो भने त पैसा त्यति नै हो, यसको बेनिफिट त मल्टिप्लायर हुने भयो। भोलि त्यसको गाउँमा चाहिँ नि 10वटा घरमा आगो लागि भयो भने होइन घरको पैसा तपाईँले तिर्दिने हो, प्रिमियम तिर्ने पर्ने भनेको गभर्मेन्टले हो। अर्को हुनेलाई चाहिँ अब तपाईँले चाहिँ सेवा सुविधाबाट बाँध्नु पर्यो। सर्भिस डेलिभरीलाई चाहिँ नि हाम्रो बिमासँग त हामी जबसम्म त्यो जोइन गर्न सक्दैनौँ।
कर्मचारीहरू लगायत समस्त ऐतिहासिक र अत्यन्त जटिल कार्य पनि हो।
अध्यक्षज्यूबाट बीमा समितिका एक्जिक्युटिभ डिरेक्टर डाइरेक्टर 1, 2 होइन 11 हुन्छ भन्ने मान्यता सहित हिमालयन।
छोटो अवधिमा बिना।
हाम्रो सरकारले बिमा बुझेन। मेरा साथी थुप्रो हुनुहुन्छ, मसँग चाहिँ नि मन्त्रालयमा गएर हामी मिटिङमा बस्दाखेरि मैले कराएको धेरै सुन्नुभएको छ। सरकारले कुरा बुझेको छैन, जनताले के कुरा बुझ्छ? सरकारको प्रोपर्टीको टेस्ट गरेको छैन, सरकारको आफ्नो तपाईँको बिमा छैन, सरकारले गर्ने यत्र इन्भेस्टमेन्टको बिमा छैन, अनि पब्लिकको बिमा भएन, बिमाले यस्तो गर्यो भनेर भन्न मिल्छ? र तपाईँहरूको उदाहरण हेर्नुहोस्, हामीले धेरै करायौँ, हामी धेरै फलो गऱ्यौँ। यी साथीहरू पनि बिमा सङ्घका साथीहरू पनि धेरै फलो गर्नुभयो र अहिलेको बजेटमा चाहिँ नि पर्याप्त मात्रामा बिमालाई एड्रेस गरियो।
भनेपछि बिस्तारै सरकारको रियलाइजेसनको चाहिँ लेभल बढ्दै गएको छ र हामीलाई चाहिँ उसले आत्मसात गर्न सुरु गरेको छ। भोलिदेखि प्र्याक्टिकली उसले पैसा छुट्याउन थाल्छ, भोलिदेखि उसले आफ्नो निकायहरूलाई चाहिँ परिपत्र गर्न थाल्छ, तिमीहरूले बिमा गर्नु पऱ्यो है होइन भने तिमी जिम्मेवार हुन्छौ। त्यो वातावरण क्रिएट गरिदिनु त समितिले हो, तपाईँहरूले हो नि, तपाईँहरू प्लेयर हो, हामी पोलिसी मेकर हो। तपाईँ हेर्नुहोस्, अब अहिले हामीसँग चाहिँ यो मुलुकमा चाहिँ नि विडम्बनै भन्नुपर्छ, सबै सेक्टरको चाहिँ सेक्टर पोलिसी छ, बिमाको सेक्टर पोलिसी थिएन, खोइ नेसनल पोलिसी बिमाको। अहिले हामीले ड्राफ्ट गरेर दिएको छ मन्त्रालय, मलाई लाग्छ धेरै चाँडै त्यो बिमाको चाहिँ राष्ट्रिय बिमा नीति भनेर चाहिँ आउँछ हाम्रो हातमा, जसले हामी सबैलाई गाइड गर्छ, इभन गभर्मेन्टलाई पनि गाइड गर्छ। हामीसँग अहिले प्रतिनिधि सभामा टेबल भएर बसेको छ राष्ट्र हाम्रो चाहिँ बिमा ऐन होइन। हामीले अपेक्षा गरेको थियो, हामीले धेरै मिहिनेत गरेर चाहिँ त्यो हाम्रो यो अर्थ समितिबाट बल्ल बल्ल पारित गरेर त्यहाँबाट चाहिँ हामी टेबल गरायौँ। अब त्यहाँबाट अगाडि मुभ गराउनु पर्ने अवस्था हो।
सफलतापूर्वक हामी अगाडि गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय त्यस अनुरूप आज हामी यस अवस्थामा आइपुगेका छौँ। सहयोग उपहारहरूलाई धन्यवाद व्यक्त गर्दै।
Thank you very much, Ajay sir. उहाँ जोइन्ट मर्जर कमिटीका कोअर्डिनेटर।
त्यस कन्टेक्स्टमा हामीहरूलाई यसले चाहिँ एउटा उत्साह दिएको छ, हामी गौरवान्वित पनि छौँ र मलाई लाग्छ यसले माइलस्टोन पनि सेट गर्छ। जुन किसिमले चाहिँ अहिले बिमाको उद्योग तरङ्गित भएको छ र जुन किसिमले चाहिँ अब हामी स्ट्रङ्गर हुनुपर्छ, हामीहरूले आफ्नो क्षमता वृद्धि गर्नुपर्छ र हामीहरूले चाहिँ आफ्नो जोखिम वहन गर्ने क्यापासिटीलाई पनि बढाउँदै लैजानुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा चाहिँ लहर आएको छ, मलाई लाग्छ यसले बिमालाई चाहिँ सुदृढ गर्न र बिमाको चाहिँ उचाइलाई बढाउनलाई अवश्य पनि मद्दत गर्छ। अब इमिडिएटली आफ्टर पोस्ट मर्जर हामीहरूको चाहिँ पेड अप क्यापिटल 224 करोड पुग्छ। यो 224 करोड बिमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजीभन्दा अलिकति कम हो, तर हामीहरूसँग चाहिँ अब 78 के अरे सरी 78-79को चाहिँ अर्निङहरूलाई क्यापिटलाइज गर्न पनि बाँकी छ। त्यसैले चाहिँ अब यहीँ बिमा समितिका अध्यक्षज्यूको सम्मुखमा मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि उहाँहरूले तोकेको समय सीमाभन्दा पहिला नै यो मर्ज एन्टिटी हिमालयन एभरेस्ट इन्सुरेन्सले मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ पुरा गर्नेछ। यो इमिडिएटली अहिले नै दुईवटा कम्पनीको चाहिँ व्यवसायलाई हामीले जोड्दाखेरि हामीहरूको टोटल प्रिमियम 325 करोड रुपियाँ हुने भयो। कर्मचारीहरूको सङ्ख्या 444 र शाखाको सङ्ख्या चाहिँ 75।